यतिखेर चाहिँ नवनिर्वाचित वडा अध्यक्ष आफ्नो कार्यभारको लागि आजै तयारी भएर आउनु भएको छ। आजकै सपथ ग्रहण गरेकै दिनदेखि नै आजैदेखि आफ्नो वडाको कार्यभार सम्हालेर चाहिँ अगाडि बढ्न आउँदै हुनुहुन्छ है त। आजकै दिनदेखि सपथ ग्रहण गरेकै दिनदेखि चाहिँ कार्यभारमा आफ्नो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ आफ्नो कार्यकक्षमा जाँदै हुनुहुन्छ र भेटघाट कार्यक्रम पनि असाध्यै भिडमभिड छ। शुभकामना आदान प्रदानका साथसाथै
नयाँ सन्देश, नयाँ मेसेज यहाँबाट दिनु पर्यो।
सम्पूर्ण 5 नम्बर वडावासीहरू चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
Thank you हजुर, धन्यवाद, सम्झिन आउनुभयो, धन्यवाद। Thank you, thank you, thank you, thank you.
वडा नम्बर 5बाट नै यहाँ स्वागत हुँदैछ। स्वागत हुँदैछ।
भित्र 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 आउनु, भित्रै अलिकति खोइ दिदी, अलिकति हेरे मिलेन, अलिक फोटो खिच्नै मिलेन।
वडा नम्बर 5बाट नै यहाँ स्वागत हुँदैछ।
त्यहाँबाट स्वागत गर्नु।
स्वागत हुँदैछ।
हजुर, अलिकति यता उतापट्टि बस्नु न हजुर, भित्र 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 आउनु, भित्रै अलिकति खोइ क्यामेरा दिदी, अलिकति हेरे मिलेन, अलिक फोटो खिच्नै मिलेन।
आजदेखि चाहिँ आफ्नो कार्यभारमा सम्हाल्दै हुनुहुन्छ, आफ्नो पदमा बस्दै।
नमस्कार। मिति 2081 8 महिना 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा गोर्खा नगरपालिका वडा नम्बर 5 स्थित यस वडाको वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा तपाईँ श्री विष्णु बहादुर मगरज्यूलाई वडावासी र यस वडा कार्यालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। वडा कार्यालयमा स्वागतसहित पदभार ग्रहणका लागि वडा अध्यक्ष श्री विष्णु बहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। उहाँको प्रतिबद्धता छ, वचनपत्र
सिफारिसमा सही गरेको।
आज 2081 मङ्सिरको 17 गते सोमबारका दिन मैले गोर्खा नगरपालिका वडा नम्बर 5 को मङ्सिरको 16 गते भएको उपनिर्वाचन मार्फत निर्वाचित भइसकेपछि आज 17 गते मैले पदभार ग्रहण गरेको छु। यस पदभार ग्रहण कार्यक्रममा पाल्नुभएका आदरणीय सङ्घीय सांसदज्यूहरू, जिल्ला समन्वयका प्रमुख उपप्रमुखज्यू, गोर्खा नगरपालिकाका आदरणीय नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यू, उपप्रमुख मुसलीमाया थोकरज्यू, गोर्खा नगरपालिकाका आदरणीय वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर गोर्खा नगरपालिका गोर्खाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गोर्खा नगरपालिका वडा नम्बर 5 का आदरणीय वडा सदस्यहरू लोकबहादुर थापा मगरज्यू, सीता मगरतेज्यू, यो मङ्सिर 16 गते सम्पन्न निर्वाचनमा हामीले चाहिँ प्रचार प्रसार संयोजक भनेर हामीले तोकेका थियौँ। आदरणीय हाम्रा गुरु गोर्खा क्याम्पसका निवर्तमान क्याम्पस प्रमुख रामशरण बानियाज्यू, मेरो चाहिँ धर्मपत्नी सुशीला राणा मगरज्यू, गोर्खा नगरपालिका वडा नम्बर 5 का आदरणीय सम्पूर्ण कर्मचारी मित्रहरू, गोर्खा नगरपालिका वडा नम्बर 5 का सम्पूर्ण वडावासी, मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू तथा उपस्थित भद्र भलादमीज्यूहरू, सबभन्दा पहिला त गोर्खा नगरपालिका वडा नम्बर 5 को मङ्सिर 16 गते भएको उपनिर्वाचन मार्फत मलाई गोर्खा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षमा निर्वाचित गराउनु हुने सम्पूर्ण वडावासीका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूप्रति आभार प्रकट गर्दै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी यो निर्वाचन अत्यन्तै बोझिलो नि भयो र कहरिलो नि भयो। सायद गण्डकी प्रदेशकै एउटै मात्र गोर्खा नगरपालिका 5 नम्बर वडाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन सम्पन्न गर्नको लागि गोर्खा जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश शिवप्रसाद राणाज्यू जुन मुख्य निर्वाचन अधिकारी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जुन खालको सहज ढङ्गबाट यसलाई सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नुभएको छ। म वडा अध्यक्ष निर्वाचित भइसकेपछि उहाँले गर्नुभएको कार्यकुशलताप्रति उहाँ लगायत उहाँका सम्पूर्ण कर्मचारी, जिल्ला निर्वाचन अधिकारी टेकबहादुर कोइराला लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी यो निर्वाचनमा मलाई निर्वाचित गराउनलाई मलाई विभिन्न खालको मेरा इष्टमित्र ले जुन खालको शुभचिन्तकज्यूहरूले जुन खालको चाहिँ मलाई एउटा सहजीकरण गरिदिनु भयो, उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो अवसर प्रदान गर्नुहुने, मलाई यहाँसम्म ल्याउने जुन एउटा अघि बढ्ने एउटा अवसर दिनुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गोर्खाका सम्पूर्ण परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन फोरम मलाई उपलब्ध गराउनु भयो र मैले त्यसलाई सही सदुपयोग गरेँ भन्ने मलाई विश्वास छ। त्यसको लागि सम्पूर्ण माओवादी केन्द्र गोर्खा लगायत केन्द्रीय समिति, प्रदेश समिति, गोर्खा समिति, स्थानीय निकाय सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष त गोर्खा नगरपालिकाका आदरणीय मेयर कृष्ण राणा मगरज्यू र मेयर प्रति पनि आभार प्रकट गर्न चाहन्छु। र आज हाम्रो यो पदभार ग्रहण सँगसँगै मैले तिनवटा कुरालाई मात्रै मैले दस्तावेजीकरण गरेको छु। मुख्यतः गोर्खा नगरपालिका वडा नम्बर 5 को वडावासीको जुन हितको लागि मुख्यतः वडाबाट प्रदान गर्ने सुशासनका कुराहरू, वडाबाट प्रदान गर्ने सेवा सुविधाहरूलाई सर्वसुलभ ढङ्गबाट मैले मेरो आफ्नो तर्फबाट सहज रूपमा सेवा प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्दछु। दोस्रो कुरा, त्यस अन्तर्गत गोर्खा नगरपालिका वडा नम्बर 5 को 5 चाहिँ अत्यन्तै विकट वडा भएको हुनाले यहाँ सबभन्दा पहिला विकासको मेरुदण्ड भनेकै सडक हो। यहाँ अहिले पनि चाहिँ सामान्यतः एम्बुलेन्स चल्न समेत नसक्ने अवस्थामा चाहिँ देखेँ मैले वडाको चाहिँ सडक बाटो। मैले दोस्रो कामको रूपमा चाहिँ सकेसम्म छिटै नै यो गोर्खा नगरपालिका वडा नम्बर 5 को जुन कच्ची सडकहरू छ त्यसलाई स्तरोन्नति गरेर 12 महिना चाहिँ एम्बुलेन्स चल्न सक्ने बनाउन चाहिँ म प्रयास गर्नेछु। यो पनि मेरो प्रतिबद्धता रहनेछ। र अर्को कुरा चाहिँ मैले भनिसकेको छु, वडावासीको घर दैलोमा जाँदा जाँदै यो वडाबाट प्रदान गर्ने, राज्यबाट प्रदान गर्ने जुन वृद्ध भत्ता, अपाङ्ग अशक्तहरूको भत्ताहरू छ, त्यो चाहिँ ब्याङ्क मार्फत जाँदाखेरि उहाँहरूले धेरै झन्झटिलो भोग्नु परेको महसुस गरेको छु। मैले चाहिँ यहाँको नियम कानुन अधीनमा रहेर ती लक्षित वर्गले पाउने सेवा सुविधालाई सकेसम्म उहाँहरूकै घर दैलोमा पुर्याउने मैले प्रण गरेको छु। त्यसतर्फ पनि मेरो प्रयास रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ विशेषतः मैले चाहिँ यसलाई बढी फोकस गर्दै यसलाई चाहिँ निर्णयमा उतारिसकेको छु। र अर्को कुरा चाहिँ अब विशेषतः यो निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचन सम्पन्न गर्नको लागि जुन जिल्ला न्यायाधीश माननीय सेवा राणा भट्टज्यूले जुन सम्पन्न गर्न सक्नुभएको छ, अब टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी धन्यवादकै क्रममा सम्पूर्ण वडावासीहरूलाई पनि मैले निर्वाचित गराउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा वडावासीले मलाई यो काम गर्ने कार्यकौशलता क्षमताहरूमाथि हरेक खालको चाहिँ टिका टिप्पणी गरिदिनुहुनेछ र आवश्यक महत्त्वपूर्ण सुझाव सल्लाह दिनुहुन्छ। र मैले वडाको सम्पूर्ण यो वडावासीले भोग्दै आएको समस्यालाई विशेष त वडा मार्फत सम्बोधन गर्ने प्रयास गर्छु। त्योबाट भएन भने हाम्रो विशेष गरेर हाम्रो नगरपालिका आदरणीय मेयरज्यू, उपमेयरज्यू नै साक्षीको रूपमा हुनुहुन्छ, उहाँहरू समक्ष मैले चाहिँ ती योजनाहरूलाई अगाडि सार्नेछु। उहाँहरूले पनि सहज रूपमा त्यसलाई लिनुहुनेछ र त्यसलाई चाहिँ सम्बोधन गर्नेतर्फ यहाँको पहल हुनेछ। र त्यसको लागि विशेष गरेर हाम्रो वडाका सम्पूर्ण वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरूले त्यही खालको मलाई सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र वडाको सर्वाङ्गीण विकास गर्न लागि म एउटै सम्भव छैन, वडाको चार चारजना हाम्रो जुन जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई साथमा लिएर म अगाडि बढ्नेछु र उहाँहरूले चाहिँ यो आउने दिनहरूमा चाहिँ एउटा सहजीकरण गरिदिनु हुनेछ र यो वडाको भाग्य र भविष्य निर्माणको लागि उहाँले जुन खालको योगदान यहाँले भन्दा पहिला पनि पुर्याउँदै आउनुभएको छ, आगामी दिनमा पनि उहाँहरूको योगदान अग्रणी भूमिका रहने हुनेछ भन्ने विश्वास लिन चाहन्छु। र फेरि पनि यस वडाका पूर्व अध्यक्षज्यूहरू, पूर्व वडा सदस्यज्यूहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र उहाँ पूर्व अध्यक्षज्यूहरूको पनि सुझाव सल्लाह लिएर, पूर्व सदस्यहरूको पनि सुझाव सल्लाह लिएर यो वडाको विकासको लागि मैले अगाडि बढ्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। र अन्तमा जुन हाम्रो 2079मा सम्पन्न भएको स्थानीय स्तरको वडाको निर्वाचनमा निर्वाचित हुनुभएका हाम्रो पूर्व वडा अध्यक्ष आदरणीय खिलबहादुर राणाको स्वर्गगमन हुन पुग्यो, यो दुःखद कुरा हो, यो अपूरणीय क्षति भयो। र उहाँप्रति म फेरि पनि यही टेबलबाटै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु र उहाँको परिवारजनले जन्म पर्न गएको पीडाप्रति पनि म समवेदना प्रकट गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै विशेष गरेर यो वडाको यो एउटा कार्यकुशलता, कार्यक्षमता माथि चाहिँ अझै चाहिँ हाम्रो यस कर्मचारी साथीहरू जो चाहिँ हाम्रो वडा सचिव हुनुहुन्छ सरस्वती अधिकारी लगायत कर्मचारी मित्र हुनुहुन्छ, उहाँले चाहिँ हरेक वडाकोले प्रदान गर्ने सेवा सुविधामा उहाँहरूले चाहिँ थप टेवा पुर्याउनु छ। यहाँ प्राविधिक मित्रहरू पनि छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। सबैको मिलोमतो भयो भने, सबैको एकता भयो भने, सबैको एउटै मन भयो भने साँच्चै नै वडालाई चाहिँ माथि उकास्न सकिन्छ भन्ने विश्वास लिँदै फेरि पनि यो निर्वाचन सम्पन्न भइसकेपछि मेरो कार्यभार जुन खालको अहिले शुभारम्भ भएको छ, फेरि यस कार्यक्रममा आइदिनु भएकोमा हाम्रा चाहिँ आदरणीय पूर्व सांसद संविधान सभा सदस्यज्यूहरू लगायत समन्वय प्रमुख उपप्रमुखज्यू, नगरपालिकाको मेयरज्यू कृष्ण राणा मगरज्यू, उपप्रमुख मुसलमान ठोकरज्यू लगायत सबैलाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय 5 नम्बर।
पहिलो सिफारिस नै।
अध्यक्ष।